युट्युबमा पैसा कमा, ए पैसा कमाउनु, भोलि पर्सि युट्युबमा पैसा आएपछि मलाई पनि ल।
अलिक परतिर हामीले एउटा चिनेको दाइकोमा जानु पऱ्यो नि त होइन। चिनेको दाइ लिम्बू रहेछ, म पनि लिम्बू हेलो भनिदिनु।
याक्थुङमा याक्थुङमा होइन।
याक्थुङमा भएर यसो सपिङ गर्न आएको दाइले कति म दाइ, तर तपाईँलाई थाहा छ म पहिला केटिएम जानुभन्दा पनि अगाडि नै सपिङ गरेर गएको नि, ट्राउजरहरू लगेको महँगो भन्नुभयो त्यतिखेर। हेलो फ्याम अनि welcome back to my day new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एकदम फिट एन्ड फाइनै छु। तर गाइज के भने थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आहान भ्लग्स कहाँ जाँदैछ। यहाँ चाहिँ कस्तो यो पिम्पल अनि यहाँ घाउ थियो, अनि यो घाउ चाहिँ अघि अनुहार धुँदाखेरि चाहिँ पुगेछ क्या, अनि कस्तो भइरहेछ एडजस्ट गर्नु होला जे जसो। अनि म चाहिँ आज फिदिम जाँदैछु हल्का सपिङ गर्नु। यता हाम्रो मम्मी आउँदै हुनुहुन्छ, मलाई पनि पछि पछि जानु। आज चाहिँ म थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु र के गर्दैछु भनेर। र ती तपाईँहरू यति नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। All the best. अनि अब म एक्लै जान लागेको छैन है दाइसँग। फाइनली हामी चाहिँ फिदिम आइसकेर एटिएम हाम्रो साथमा छ यता, तर पैसै ननिस्केर अलिक तनाव छ त होइन है।
हेलो।
कत्रो ब्याङ्कमा खै भाइ म यहाँ बस्छु सोच्दा कति ब्याङ्कमा धाइसक्यो होइन। आमामामा कहाँ भाइहरूको घर, कहाँ हो घर भाइ, कहाँ हो, कहाँदेखि आउँदै गरेको? ए अनि हामी चाहिँ ब्याङ्कमा आएको, पैसै निस्केन क्या। अब के लक पैसा छ भन्छ पहिले एसबिआईको हो नि त यो, लक पैसा छ भनेर कस्तो गिद्दी भइरहेको छ पैसा निकाल्न आएको। अब यहाँभित्र चाहिँ मान्छे छ होइन, अनि यो मान्छे अब यहाँभित्रको मान्छेहरू चाहिँ आइसकेर चाहिँ हामी चाहिँ यो एटिएमलाई चाहिँ अब एटिएमलाई चाहिँ ट्राई गर्छौँ है। अनि अब पनि निस्केन भने चाहिँ त्यही हो, अब चाहिँ निस्केन भने भोलि अब 24
सर्च गरिहाल न, तिमीले पनि अब देखाइहाल्छ। यता देखायो भाइले पनि भरे।
ल भाइ तिम्रो निस्किन्छ, आहान लिम्बू छ। अनि अब पनि निस्केन भने चाहिँ के भन्छ, अब पनि निस्केन भने चाहिँ यसले फालिदिनु त भएन, तर भोलि आउँछ 24 घन्टा पछाडि। यहाँनिर योमा लक लागेको छ भन्छ क्या पर
24।
2475। यता हाम्रो अङ्कलले पछाडि बसिराख्नु भएको छ, लक लागेको छ भन्छ क्या।
अहिले म यति
अन्त यहाँ अब यहाँ चाहिँ यता अङ्कलले अब हामीले नजाने भने त अङ्कलले चेक गर्दै हालिदिनुहुन्छ। यो चिनजान भएको मान्छेहरू भेट्यो। यता बाजे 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 कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभएको बाजे? एकछिन बस्ने गफ हान्दिनँ त बाजे नाति, के काम थियो? ए एकछिन अब यहाँनिर हामी सोध्छौँ ल। सर यो एटिएम क्या चल्ने चल्दैन क्या, ल हेरिदिनु एकछिन यहाँनिर ल। त हाम्रो सरले अब हेरिदिनु आइसकेको छु नि। अब हाम्रो एटिएम चाहिँ हाम्रो होइन नि त, अनि त्यसले गर्दा चाहिँ अब के भयो पर उसकै शाखामा जाँदा एसबिआई ब्याङ्कमा जाँदा चाहिँ लक पसेको छ भनेको थियो। अनि अब यहाँ आएको, यहाँ चाहिँ के भन्छ भने चाहिँ गाह्रो छ। अब आज पैसा निस्किँदैन होला, त्यसले गर्दाखेरि आज चाहिँ अब त्यही मेरै मात्र सपिङ हुन्छ होला। त्यही नै हेर्दै जानु होला भ्लग, अनि कस्तो के कस्तो हुँदैछ त्यो सब हेर्नु होला। हामी चाहिँ अहिले टाइगर होटलमा आएको छौँ है। टाइगर होटलमा आएर चाहिँ बसिरहेको छौँ।
पैसा नै निस्किने जस्तो छैन दिदी यहाँ।
टाइगर होटलमा आएर अब खाजा खाएर भोक लागिसकेको छ मलाई त, खाजा खाएर जाने। हाम्रो एटिएम चाहिँ चलेन क्या। अनि अब हामीले सपिङ गर्न जाँदाखेरि यो र म तपाईँको यताबाट हामी जान्छौँ। मलाई यता के भयो अलिक परतिर हामीले एउटा चिनेको दाइकोमा जानु पऱ्यो नि त होइन, चिनेको दाइकोमा जान्छौँ। त्यहाँ चाहिँ मेरो फोन पनि हेर्नु छ बिग्रेको छ क्या। अहिले फिदिम बजारमा हिँडिरहेको छु टक्क सहर बजारमा। त्यही नै हो। अब हाम्रो एटिएम के भयो लक पसिरहेको रहेछ। अब लक पसेको चाहिँ 24 घन्टा लाग्छ अरे, त्यही हो। हामी चाहिँ अहिले दाइ पसलमा आएर दाइसँग बार्गेनिङ हान्दैछौँ कि त। दाइ हेरिदिनु न, दाइ पनि लिम्बू रहेछ, म पनि लिम्बू, हेलो भनिदिनु न।
याक्थुङमा याक्थुङमा होइन।
याक्थुङमा भएर यसो सपिङ गर्न आएको दाइले कति म दाइ, तर तपाईँलाई थाहा छ म पहिला केटिएम जानुभन्दा पनि अगाडि नै सपिङ गरेर गएको नि, ट्राउजरहरू लगेको महँगो भन्नुभयो त्यतिखेर पनि।
ए
दुईचोटि आउँदा त यस्तो अफर हुन्छ होला नि त दाइ।
दिन्छु ब्रान्डकोहरू।
ब्रान्डकोहरू त यहाँ चाहिँ, तर हुनु चाहिँ यहाँ चाहिँ अलिक राम्रो राम्रो ब्रान्डेड लुगाहरू मात्रै पाइन्छ है। नत्र तपाईँले हेर्नु सक्नुहुन्छ यो सबै ब्रान्डेड लुगाहरू मात्रै चाहिँ। यस दाइकोमा यस्तो झिसमिसे लुगाहरू चाहिँ छैन रहेछ, अरू बाहिर भन्दा चाहिँ राम्रो राम्रो रहेछ।
तपाईँको क्युआर पे हुन्छ? मलाई म पैसा हालिदिन्छु, 200 दिनु न ल।
त्यही नै अब यही पो लगौँ कि।
यहाँ अबरै पऱ्यो।
गरिदिनु न यो।
यो मेरोमा ठिक हुन्छ त नि दाइ?
हुन्छ।
अब यही नै लानुपर्छ होला, दाइले राम्रो दाममा दियो भने। मन चाहिँ परेको मलाई अस्तिदेखि नै दुईचोटि आइसक्यो यो लुगा किन्नु। हामीले प्याक गरिसक्यौँ है, प्याक गरिसक्यौँ। तर दाइसँग बार्गेनिङ नै भएको छैन। अब दाइसँग चाहिँ ब्ल्याक, दाइसँग चाहिँ अब यो लुगाको फिक्स रेट गरेर चाहिँ लाने हो। फेरि हामी त प्याक गरिसकेको भने फेरि फिर्ता गरिदिने, हामीले भनेको जस्तो दाममा दिएन भने। तर 2200देखि तर 1800सम्म चाहिँ घटाएको छ। अब त्यहाँदेखि अझै 1-200 घटाउनु पऱ्यो क्या, अनि मात्र हामी किन्छौँ होला।
हजुर, यहाँ हिँड्न आँटेको हौ मम्मी।
तर यहाँको लोकेसन चाहिँ टक्क बाहिर मेन रोडकै यता भित्ता साइडमा चाहिँ भरे देखाइन्छ होला क्या, भरे भोलि।
अँ, भर्खर हिँड्न आँटेको।
किन हो दाइ, कति भन्नुभयो दाइ?
यहाँ सिस्टरहरू हुनुहुन्छ।
1818।
100 थप्नु न दाइ।
90 रुपियाँ चाहिँ छोडिदिएको छु ब्लगरलाई।
दाइले भ्लगर अनि दाइलाई
ल तपाईँ यहाँ भनिदिनु न, भ्लगमा आउनु केही भनिदिनु न, मेरो सब्सक्राइबर आउँछ तपाईँकोमा अब लुगा किन्नु आउनु न यता फिदिम बजार लोकेसन चाहिँ।
के भन्नु मैले चाहिँ? एट्र्याक्सन फेसन वेयरमा आउनु होला होइन, भाइ जस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू अझै आउनु।
भ्लगरहरू होइन, राम्री राम्री मान्छेहरू, लिम्बूहरू, फेरि दाइ पनि लिम्बू रहेछ।
हो, म याक्थुङकै हो।
अनि मैले चाहिँ किनेको। ल दाइ हामी लाग्यौँ ल।
हस् हस्।
ल हामी चाहिँ फिल्म गएर आएर पनि यहाँ बसिरहेको दाइलाई चाहिँ भेटेँ पोखरादेखि। दाइ कहिले आउनुभयो अरे?
छुटेको थिएँ, पोखरामा छुटेको
पोखरादेखि हामी छुटेको थियौँ। म पोखरामा छुटेको। कहिले आउनुभयो मेरो दाइ?
2 दिन भयो।
ए अनि खै हाम्रो त मिटिङ पछाडि एकान्त ठाउँमा जानुपर्ने कि मैदानमा जानुपर्ने कि?
अब उत्रिनु परेन, खेल मैदानमा उत्रिनु परेन।
खेल मैदानमा उठ्ने फेरि हामी पौडी मान्छे फेरि खतरा परिन्छ है। म त फिल्म गएर पाएको त सपिङ गरेर आएको हेर्नु न एउटा।
भर्खरै नो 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 no no, अब सपिङ मात्र गरेर हुँदैन, चिसो तातो।
ल के खानुहुन्छ? ल के खानुहुन्छ? रक्सी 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 छ फुपू?
रक्सी म खान्छु, म कहिले रक्सी खाएको देखेको?
अनि के खानुहुन्छ? बियर त किन्ने पैसा नै पऱ्यो नि त। अहिले ल अहिले म किनिदिन्छु बियर त, अरू केही किनिदिन्छु। हेर्नु है दाइ, मैले सपिङ गरेको आज।
हो,
ए फाइनली सपिङ गर्ने कत्रो सोच थियो,
फुपूले पनि देखाउनु
सपिङ गर्ने के चित्त बुझ्त भयो?
सपिङ गर्ने कत्रो सोच थियो। हेर्नु न अब पैसा कति लगेको होइन, एउटा पेन्ट किनेर आयो क्या अब।
उयो लौ कि होइन त्यो त के गर्नु आएको तिमीहरू पढ्ने मान्छेहरू गाउँ डुल्ने बस्छ, एक्जाम
खै हेरौँ न, अलिक प्यान्ट पनि
यस्तो छ यस्तो छ।
आउनु आँटेन
अनि यो पेन्ट हेर्नु न कस्तो 3000 लगेर गएको,
तिमीहरूको त
3000
एउटा पेन्टमा चाहिँ सबै सक्यो।
पैसा दिन भाग्यो।
आउँछ होला
6000 पनि लिएर आएको
ट्राउजर नि, ट्राउजर पनि ब्रान्डेड हो नि त, कहाँमा सस्तो मस्त यतिखेर त सस्तो मस्तो त लाउनु छोडियो पो त हो। हजुर ए उयोलाई दिनु न यसलाई।
हुन्छ,
ओहो कहिले आउनु भएको छ?
मेरो कपडा हेर्दैछ दाइले, कस्तो लाग्यो दाइ भन्नु न।
2-3 दिन भयो। हो न, राम्रो छ, ठिक छ।
यो मात्रै भुवा उठ्दैन अरे क्या, 2200 पो भन्दैछ पहिला त।
ठिक छ, यतिको राम्रो।
ब्रान्डेड दामी छ। ल
कति लगायो?
त्यो किन्नु न अब तपाईँ।
ए ओ 600 को अरे यो के
म चाहिँ के चाहिँ
अनि यो ओरिजिनल होइन नि त खेल्ने।
होइन नि, त्यो हामीले काठमाडौँमा 200
तिन मलाको भ्यू पनि यसो हल्का यसो उयो निकालिदिनु। तिन मलाको भ्यू
बिर्तामोडमा कति उयो हुन्छ
यिनीहरू एक्जाम लेख्नेहरू अरे, आम्मामा यता गाउँमा आइरहेको छ।
कहिले तिमीहरू
के चोकोपाई पनि यहाँनिर छ रहेछ त।
गाउन आउनु।
अनि
त्यो चोको पाएन हो।
चोकोपाई चाहिँ छैन?
छोटेन, म अघि खाएँ भनेर आउँदा
के चुरोट खानुहुन्छ?
मायासँग मङ्गलनी
बिहान मात्रै खाएँ।
अब बियर त पछि अब युट्युबबाट कमाएर किनिदिन्छु तपाईँलाई।
एटिएम कार्डै चलेन।
ल छिटो सबैले सब्सक्राइब गरेर सबै बढाइदिउँ, अनि त्यहाँदेखि
अरे मभन्दा ह्यान्डसम हुनुभयो त आज त।
त्यो पैसा पछाडिको उयो किन
यो
अनि म तेरो दाजु जहिले ह्यान्डसम हुन्छ।
थप्ले किन
कति ह्यान्डसम देखेको आज त दाइले।
कसको?
ल लाइक गर सबैलाई, लाइक सब्सक्राइब।
ल अब दाइसँग हाम्रो अफ क्यामेरा पनि कुरा हुँदैछ फेरि अफ
छुट्टै बस्छ बास
अब भोलि आफै जान्छु।
क्यामेरा। अब चाहिँ फाइनली हाम्रो दाइको र मेरो चाहिँ छुट्नु आँटेँ। अब दाइसँग चाहिँ धेरै के पो काका पो भन्नुहुन्छ त होइन खास त दाइ भन्छु।
बास।
अब छुट्टिनु लगाएको दाइ, यो चाहिँ प्याक गरिदिनु मेरो लुगामा, ए यो झोलामा प्याक गरिदिनु न दाइ लुगा
यसले चाहिँ युट्युबमा पैसा कमाउने, भोलि पर्सि युट्युबको पैसा आएपछि मलाई पनि दिए ल।
दाइहरूलाई। ए दाइलाई म कमाएँ भने दाइले चाहिँ बिर्सिँदैन एउटा कुरा चाहिँ, यति चाहिँ 100% ल। यो मेरो बाचा भयो।
यत्तिको भाइहरू भएपछि मलाई के को डर त है।
अन्त कतिको रमाइलो भयो पोखरामा।
पोखरामा अनि हामी रमाइलो भएको थिएन त नेपालमा।
अन्त हामी अब ल दाइ गयौँ ल। अब त्यही नै हो, अब चोकमा चाहिँ मैले चाहिँ सपिङ गरेर आएको। कति भन्नु सपिङ गरेर आएको।
यो कस्तो गाडी, यो चाहिँ कस्तो गाडी भन्छ?
यो चाहिँ यिनीहरूको चाहिँ एक्जाम हुँदैछ है। हेर्दै मेरो बहिनी यता हेर्दै नलजा अरे, लजाएको हेर न, हेलो गर्दै त आइ गर्दैन। यो चाहिँ मेरो बहिनी है।
एक्जाम हुनेवाला।
यता म त सोल्टिनी सोल्टा सोल्टिनी छ कि, तर देखाउनै मन लाग्दैन क्या। किनभने लास्ट चाहिँ त्यो एटिट्युड उनीहरूको त्यो छोप्रा न चोप्रा के पो भन्छ, प्रियङ्का चोप्रा त्यस्तै हो।
प्रियङ्का
ल अब चाहिँ तिनमले चोकमा आइसकेका छौँ र अब भोलि त हाम्रो भिडियो आउँदैन रहेछ। हामी चाहिँ एउटा ठाउँमा गएर के पो पार्टी हाम्रो चाहिँ एउटा पार्टी टाइपको हुँदैछ क्या। अनि त्यो पार्टी चाहिँ मुस्कान र म हुन्छु मलाई, त्यही नै हो। अनि
किरानीले दिन्छ नि माथि जे होस् किरानी।
ल हामी चाहिँ अहिले चाहिँ चोकमा आएर चटपटे खाने कार्यक्रम हुन आँटेछ। पर चटपटे बनाउँदै हुनुहुन्छ। अनि यता हामी तिनजना चाहिँ, यसलाई त अघि पनि 50 को किनिदिएको। अनि हामी
त्यो त कमको त 1000 पनि दिन्छ।
चाहिँ अब यो घडीमा चाहिँ ब्याट्री हाल्नुपर्ने थियो क्या। अनि कति महँगो भनेको 50 रुपियाँमा हालिदिन्छ भनेर भनेको त 250 अरे, कसले हाल्छ, यत्तिकै चलाउने। अब कति बज्यो यसो टाइम सोध्यो भने अरे चलेछ त नि। ल घडी पनि चल्यो आजदेखि त, ब्याट्री हाल्नै परेन।
पैसा पनि हालेन। तर ब्यालेन्स हालिदिनु सानो
50 हाल्दिनँ।
50
अनि अब यस्तै हो।
नम्बर भन्छ।
मेरो नम्बर छ नि तेरो
अनि के नम्बर छ नि छ त।
के भन्नुपर्छ
भ्लगमा निकाल्नु नम्बर भन्नु हुँदैन, भ्लग त अफ गर्नै पर्छ। ल यामा कस्तो कपाल छट्याएको, त्यो नाकमा यो घाउ भयो क्या अघि, त्यो पुरा घोटेको क्या, अनुहार त्यो घोटेको।
नाकमा चाहिँ के घोटेर होइन
अब फेरि म त 10 गते पनि फिल्म जानु सक्यो यस्तै खालको ज्याकेट एउटा, अनि ब्यागी यो चाहिँ किन्नुपर्छ होला। अब चाहिँ अन्तिम सपिङ आयो।
को को बस्छ सानो चाहिँ मम्मी त मम्मीको बस्छु बहिनी नआउने।
7
पढ्नै थाल्यो त्यो यसपालिदेखि क्लास 10
दिदीले चाहिँ के हो नि आशिष पैसा।
पट्टि खाएर अब चाहिँ घरतिर लाग्दै गरेको। अब फेरि पनि चोकमा आउनुपर्छ होला, चोकमा आउँछु म चाहिँ अब पर। त आउँदिनँ नि चोकमा अब लुगासुगा फेरेर पुरानो लुगा लगाएर आएर चोकमा आउनुपर्छ। त्यही नै फिदिममा त्यस्तो धेरै बेर पनि बसिएन। लुगा यसको उयोको एटिएम भन्दा नि आन्टीको एटिएम चलेन, अनि पैसा निकाल्नु थियो क्या 10,000 उयोले, अनि त्यसको चलेन र अब हामी त आइहालेको। त्यही नै हो। अब तपाईँहरूलाई भ्लग कस्तो अल्छी लाग्दछ होला, किनभने त्यस्तो खतरा खतरा कन्टेन्टहरू ल्याउनु सकेको छैन नि त। भोलि चाहिँ आउँछ कि भनेको कन्टेन्ट, सेलिब्रेसन कन्टेन्ट भोलि अब सायद ल्याउनु नै पर्छ होला भोलिको कन्टेन्ट चाहिँ। केटाहरू साथीले भ्यायो भने चाहिँ आइन्छ। विजय भनेको भन्नु चाहिँ केटोले त्यही नै हो, त्यसले भनेको, अनि त्यसले भ्यायो भने चाहिँ आइन्छ। खाएर खाजामा पनि फेरि रामन थियो, त्यो बनाएर खाएर एक बर्को जाँड खाएर भिडियो पोस्ट गर्न जाँदैछु। बिहेको भिडियो पोस्टै भएको छैन मेरोमा, त्यही नै भिडियो पोस्टै भएको छैन क्या, 3 दिन भइसक्यो। 21 22मा मात्र छ। अनि यता पर हाम्रो भारत दाइ वाडा अध्यक्षकोमा म त्यहाँ चाहिँ फास्ट चल्छ नि त, त्यहाँ दाइकोमा जाँदैछु नेट चलाउन। अब म भिडियो पोस्ट गर्छु त्यहाँ गएर चाहिँ। अनि लुगासुगा फेरेर म चाहिँ खाजासाजा खाएर फ्रेस भएरै लागिदिँदै गरेको। अब भिडियोमा खासै राम्रो भिडियो बनाउनु पाइएन क्या, त्यो डुल्नु पाइएन क्या, राम्री राम्री केटीहरू देखाउनु पाइएन क्या। राम्री राम्री केटी के भन्नु, भिडियो त्यस्तो उयो सोल्भ गर्नु पाइएन क्या, पसलभित्र हल्का बाहिर, त्यसो मिलाएर क्या, त्यस्तो हुन्छ नि, मिलाएर एडजस्ट गर्नु न, अब एडजस्ट गरिराख्नु सकेसम्म। अब बिस्तारै बिस्तारै सब्सक्राइबर बढाउनुपर्छ, अनि बाइक साइक निकाल्नुपर्छ, अनि निकालेपछि चाहिँ जानुपर्छ घुम्न। भोलि चाहिँ मुस्कान र म जान्छौँ होला अन्त युट्युब सेलिब्रेसन गर्न भनेको। कस्तो बुढी ढाड्यो। त्यही नै अब यो कस्तो कस्तो गाह्रो हुन्छ मलाई, कस्तो लाग्छ युट्युबमा भिडियो पोस्ट गर्न नै धेरै नै गाह्रो लाग्छ मलाई। अब भिडियो नै त कसरी नेटै चलाएन, आफ्नो गाउँमा नेटै छैन, पीडा भनेको चाहिँ यो हो क्या मेरो। मैले भ्लग गर्नु कहिले कहिले छोडिदिउँ जस्तो लाग्छ, तर तपाईँहरूले यति माया गरिराखिदिनु भएको छ र पो हालिरहेको छु त, नत्र त छोडिदिइसकेको हुन्थ्यो होला अहिलेसम्म जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही नै हो, धेरै नै गाह्रो हुन्छ गाउँमा चाहिँ है, धेरै नै गाह्रो हुन्छ गाउँमा चाहिँ। अब काममा पो जाने म त, चल्दिनँ काममा, कामको भ्लग आउँछ।
पैसा कमाउनु पऱ्यो नि त। अब त आफै अब त ठुलो भइसकेँ नि त म। अब म आफै पालिनुको लागि चाहिँ अब चाहिँ मम्मीले हेर्नु पर्दैन मलाई, किनभने म ठुलो भइसकेँ, मैले पढाइहरू सबै सकाएँ। अब बाहिरको लागि बाहिर ट्राई गर्दै त्यही बाहिर ट्राई गर्दै त्यस्तो अब हुन्छ नि काम गर्नुपर्छ, अनि बाहिर पनि जानुपर्छ। त्यही अब बाहिर चाहिँ म चाहिँ लाग्दिहाल्छु। अब 81 82 होइन अहिले 83सम्ममा चाहिँ गइन्छ होला सायद। त्यही नै चल्दिनँ विदेशमा 2-3 वर्ष, अनि आएर बिहे गर्ने, फेरि चल्दिनँ, त्यही नै हो। फाइनली म चाहिँ डुलडाल गरेर आएर यसो गलेर अहिले चाहिँ कोठामा बसिरहेको छु। अनि भिडियो एडिटै भिडियो नै भएको छैन, युट्युबमा आएकै छैन क्या, 3 दिन समथिङ 3 दिन भइसक्यो होला। पर जान्छु यताउति कुदिएको कुदिएको नेट स्लो छ नि त, नेट स्लोको कारणले चाहिँ युट्युबमा भिडियो चाहिँ आएको छैन। अब आउँछ बिस्तारै, आज नआए पनि भोलि चाहिँ आउँछ। भिडियो पोस्ट हुनु चाहिँ धेरै नै गाह्रो हुन्छ यहाँतिर चाहिँ। अब त्यही हो अब। अनि यो भिडियो चाहिँ यो भिडियोको चाहिँ अन्त्य गर्न आएको र thank you for watching and like comment share subscribe. नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र नेक्स्ट भिडियोमा।